नमस्ते सबैजनालाई, I'm back with another episode होइन। आज चाहिँ यो एपिसोडमा चाहिँ मैले केही कुराहरू टेक्नोलोजी चाहिँ कसरी लर्न गर्छु त, कुनै फ्रेमवर्क कसरी लर्न गर्छु, त्यो एक्सपिरियन्स चाहिँ मैले सेयर गर्छु होइन। अनि मैले के टेक्निक्सहरू फलो गर्छु त्यो कुराहरू चाहिँ, मेरो लर्निङ जर्नी चाहिँ कस्तो थियो इनिसियल फेजमा, अनि त्यसपछि बिस्तारै कस्तो भयो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्छु होइन। त्यसले चाहिँ तपाईँलाई हेल्पफुल चाहिँ हुनसक्छ, तपाईँ रेजोनेट गर्न सक्नुहुन्छ, रिलेटेबल हुनसक्छ होइन। अनि अब त्यो लर्निङ प्याटर्न पनि बिस्तारै चेन्ज चाहिँ हुँदो रहेछ होइन। अनि त्यही हो, म मेरो बिगिनिङदेखि जर्नी चाहिँ अहिले चाहिँ मलाई कस्तो खाले टेक्निक्सहरूले काम गर्छ अनि कस्तो खाले टेक्निक्सहरूले चाहिँ काम गर्दैन, त्यो कुराहरू चाहिँ म तपाईँलाई सेयर गर्छु होइन। होपफुल्ली तपाईँलाई हुन्छ नि यसले हेल्प गर्न सक्छ ओर तपाईँलाई हुन्छ नि रिफ्लेक्ट गर्नको लागि चाहिँ काम गर्न सक्छ होइन। अनि सबै कुराहरू चाहिँ रिफ्लेक्ट गर्दै आफ्नो लर्निङ जर्नीलाई चाहिँ रिफ्लेक्ट गर्दै अनि डिस्कभर गरेको कुराहरू हो होइन। अनि म एक्सपर्ट चाहिँ होइन, म एकैछिन पढेर हुन्छ नि तपाईँलाई हुन्छ नि फ्यान्सी चिज देखाउन खोजेको चाहिँ होइन होइन। अनि जस म पनि स्ट्रगल गर्छु अनि सबैजनाले स्ट्रगल गर्नुहुन्छ जस्तो लाग्छ लर्निङको प्रोसेसमा, किनभने अर्ली फेजमा तपाईँले एकदम टन्नै कुराहरू देख्नुहुन्छ अनि बिस्तारै मेक सेन्स होइन। अनि त्यसपछि बिस्तारै तपाईँले ग्रास्प गर्न थाल्नुहुन्छ अनि त्यो टपिक तपाईँलाई फेमिलियर लाग्न थाल्छ, तपाईँ रिलेट गर्न थाल्नुहुन्छ केही कुरासँग, अनि त्यसपछि बिस्तारै तपाईँको लर्निङ प्रोसेस चाहिँ थाहा हुन्छ होइन। अनि मैले छ नि इनिसियल डेजमा चाहिँ कसरी स्टार्ट गरेँ भन्दाखेरि चाहिँ डकुमेन्टेसन पढ्न आउँदैन थियो। अर्ली फेजमा चाहिँ डकुमेन्टेसनहरू पढ्न आउँदैन थियो, अनि त्यसपछि भिडियो नै फलो गर्ने होइन। अनि भिडियो फलो गर्ने, अनि त्यसपछि कपी गर्ने, त्यहाँ जे भनिरहेको छ एभ्रिथिङ टाइप गर्ने। अनि त्यो भिडियो चाहिँ आउटडेटेड छ, अनि त्यसपछि केही छ भनेपछि बग आयो भने सल्भ गर्न नसक्ने, किनभने त्यो एकदम प्यासिभ लर्निङ हो नि त होइन। अनि त्यसपछि कपी गर्दै जाने, कपी गर्दै जाने, अनि काम नगर्ने, अनि काम नगरेपछि अनि त्यसमा चाहिँ हुन्छ डिबग गर्ने स्किल त थिएन नि त अर्ली फेजमा, एकदम 2013तिर होइन, थाहा थिएन मलाई हुन्छ नि भिडियो नै हेर्ने हो। अझ त्यति बेला त इनफ भिडियोजहरू युट्युबमा थिएन होइन, भर्खर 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 आउँदै थियो, मान्छेहरूले कन्टेन्ट क्रिएसन चाहिँ एकदम ऱ्यापिड चाहिँ थिएन क्या होइन। अनि त्यो फेजमा चाहिँ मैले चाहिँ हुन्छ नि भिडियोजहरू हेर्थेँ, अनि त्यसपछि बिस्तारै हुन्छ नि यो एकदम प्यासिभ जस्तो लाग्न थाल्यो क्या, यो भनेको कपी पेस्ट कपी पेस्ट गर्ने, अनि त्यसपछि ल मलाई आइरहेको छैन भन्ने टाइपको हुने होइन। अनि त्यसपछि बिस्तारै चाहिँ स्ट्याक ओभरफ्लो, केही प्रब्लम आयो भने चाहिँ स्ट्याक ओभरफ्लोमा हेर्ने होइन। अनि त्यसपछि डिबग गर्न थाल्ने, डिबग गर्न ट्राई गर्ने, अनि त्यसपछि अनि आफूले के लेखेको छ त्यसको हुन्छ नि अलिकति डिग इन गर्न खोज्ने होइन, डकुमेन्टेसन के छ होइन, कन्ट्रोल क्लिक गरेर त्यसको इम्प्लिमेन्टेसन डिटेल हेर्न खोज्ने होइन। त्यस्तो गर्दै गर्दै हुन्छ नि बिस्तारै लर्निङ ह्याबिट चाहिँ यस्तोसम्म गयो कि मेरो ब्रेनले चाहिँ मैले आफूले आफूलाई कसरी पुस गर्न थालेँ भन्दाखेरि, इमेजिन होइन तपाईँको केही पनि इन्टरनेट तपाईँको हुन्छ नि ब्ल्याकआउट भयो होइन, त्यति बेला पनि तपाईँलाई काम गर्नु पऱ्यो भने चाहिँ तपाईँ प्यानिक मोडमा चाहिँ जानु नपरोस् क्या। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले विदाउट हेल्प अफ इन्टरनेट तपाईँले सल्युसनहरू निकाल्नु पर्नु पऱ्यो क्या होइन, डिबग गर्नु पऱ्यो क्या, सल्युसन निकाल्नु पऱ्यो हुन्छ नि। तपाईँको त्यो लोकल डकुमेन्टेसनबाट जुन हुन्छ नि एसडिकेको अथवा कोडको हुन्छ नि डिस्क्रिप्सनबाट तपाईँले जुन प्याकेजेसको डिस्क्रिप्सन हुन्छ त्यो चाहिँ तपाईँले एक्सट्र्याक्ट गरेर लोकल्ली त्यसबाट चाहिँ तपाईँले हुन्छ नि प्रोसिड गर्न सक्ने हुनु पऱ्यो क्या। अनि त्यो जर्नी चाहिँ मैले बिस्तारै आफूलाई पुस गर्दै जाँदाखेरि हुन्छ नि कसरी गर्ने, कसरी पुस गर्ने त, म बेटर भइरहेको हो नि त, एभ्री डे म बेटर भइरहेको हो नि त होइन। अनि मैले काम सकाउने हिसाबले होइन क्या, ल मैले कसरी पुस गर्ने त मैले आफूले आफूलाई हुन्छ नि। पछि तपाईँ त सर्टेन इयर्स अफ एक्सपिरियन्स हुने बित्तिकै तपाईँले आफूले आफूलाई च्यालेन्ज त गर्नुपर्छ ग्रो गर्नु छ भने होइन। अनि त्यो हिसाबले चाहिँ म पुस गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ म के गर्छु भन्दाखेरि मेरो मेन्टालिटी के हुन्छ भन्दा क्विकली सल्युसन निकाल्ने होइन कि मैले हुन्छ नि पहिलाको इभेन्टमा अथवा मैले पहिला पनि सेम इन्काउन्टर गरेको थिएँ कि थिएन होइन, म त्यति बेला कसरी सल्भ गरेको थिएँ भनेर एकचोटि चाहिँ मजाले सोचेर होइन, त्यसपछि बल्ल मसँग के इन्फर्मेसन छ, अब मैले के सोच्नु पऱ्यो भनेर एउटा पेपरमा स्केच गरेर अनि बल्ल मैले केही कुरा चाहिँ गर्न थाल्छु होइन।
त्यही हो, अर्ली फेजमा चाहिँ एकदम डेस्परेट भएर ल कसरी बनाउने, कसरी सल्भ गर्ने, होइन, सिक्ने त प्रायोरिटी नै हुँदैन थियो। अनि बिस्तारै एक्सपिरियन्स बढ्दै जाँदाखेरि चाहिँ ओके, नयाँ कुरा सिकौँ, नयाँ कुरा गरौँ, होइन, अलिक मजाले हुन्छ नि, आफूले आफूलाई स्ट्रेस दिउँ, होइन, ताकि म लर्न गरौँ भन्ने टाइपको त्यो हुन थाल्यो, होइन। अनि कपी पेस्टबाट चाहिँ म बिस्तारै केमा जान थालेँ भन्दाखेरि डकुमेन्टेसनहरू पढ्न सक्ने जस्तो भएँ, होइन। अनि त्यसपछि के गर्न थालेँ भन्दाखेरि डकुमेन्टेसनहरू गरेपछि मैले अर्को स्ट्राटेजी फलो गर्ने भनेको केही कुरा म नयाँ कुरा सिक्दैछु भने चाहिँ अरूले काम गरेको, जस्तो मैले कुनै नयाँ फ्रेमवर्क सिक्न थालेँ भने, इमेजिन मैले नोड जेएस सिकिरहेको छु भनेपछि चाहिँ मैले पहिला चाहिँ अहिले के गर्छु भन्दाखेरि चाहिँ डकुमेन्टेसनहरू हेर्छु मजाले, भिडियो नहेरिकन डकुमेन्टेसनहरू हेर्छु। अनि त्यसमा मजाले वेल डकुमेन्टेड हुन्छ पपुलर फ्रेमवर्कहरूको चाहिँ। अनि त्यो हेरेर उनीहरूले सबै गाइडलाइन्स चाहिँ दिएको हुन्छ क्या फ्रेमवर्कको। अनि त्यसपछि म के गर्न थाल्छु भन्दाखेरि आफ्नै तरिकाले एउटा साइड प्रोजेक्ट चाहिँ बिल्ड गर्न थाल्छु, त्यहाँ डकुमेन्ट गरेको भन्दा डिफ्रेन्ट कुरा चाहिँ गर्न थाल्छु, होइन। मैले मोस्टली गर्ने भनेको चाहिँ इ कमर्स, होइन। जे फ्रेमवर्क सिक्दा पनि मैले इ कमर्सको टक्क उ गर्छु, एउटा प्रोजेक्ट सेटअप गर्छु, अनि त्यसपछि त्यसको मजाले डकुमेन्टेसन पढेर आफ्नो तरिकाले चाहिँ गर्न थाल्छु कि, होइन। अहिले चाहिँ, पहिला चाहिँ त्यस्तो थिएन, होइन। पहिला चाहिँ के गर्ने, जसरी पनि वर्केबल बनाउने, इनिसियल फेजमा चाहिँ भिडियो हेर्ने, अनि त्यसपछि डकुमेन्टेसन पढ्दा पनि बुझ्दैन थियो कि। अनि डकुमेन्टेसन यो गर्ने पनि म बिस्तारै हुन्छ नि, आफूले आफूलाई पुस गर्ने हुन्छ नि, त्यो गरेर चाहिँ बुझ्न सक्ने भयो क्या। इनिसियली नै म भ्याट्ट बुझ्ने चाहिँ भएन क्या। कति कुरा त हुन्छ नि, तपाईँले वान सटमा चाहिँ बुझ्दै बुझ्नुहुन्न क्या, बिग पिक्चर निकाल्नै गाह्रो हुन्छ क्या वान सटमा। अनि त्यसपछि डकुमेन्टेसनहरू पढ्न थालेँ, गिटहबमा प्रोजेक्ट्सहरू एक्सप्लोर गर्न थालेँ, होइन, अरूले गरे कसरी गरिरहेछ त्यो बुझ्न थालेँ, होइन। अनि त्यसपछि बुक पढ्न थालेँ। पहिला एक लेभलको हुन्छ नि, मैले मेरो स्ट्राटेजी के हो भन्दाखेरि म सुरुमा चाहिँ के गर्छु, डकुमेन्टेसनहरू फलो गर्छु, अनि त्यसपछि क्विकली त्यो प्रोजेक्टहरू क्लोन गरेर मजाले एनालाइज गर्छु भनेको पढ्न थाल्छु, अरूले कसरी गरेको र किन गरेको भनेर एउटा मेन्टल इमेज गर्नको लागि क्या, बिग पिक्चर निकाल्नको लागि क्या, कस्तो जस्तो फ्रेमवर्कले कसरी काम गर्छ भनेर हेर्नको लागि त राउटले कसरी काम गर्छ, होइन, तपाईँको हुन्छ नि अथेन्टिकेसन अथोराइजेसन लेयर चाहिँ कसरी एड गर्ने, होइन, अनि त्यसपछि तपाईँको हुन्छ नि सर्भिस लेयर कसरी एड गर्ने, डेटाबेससँग कसरी इन्ट्र्याक्ट गर्ने, अनि अरूले यो फ्रेमवर्कले कसरी सजेस्ट गर्छ, अनि मैले चाहिँ हुन्छ नि अरूहरूले कसरी गरिरहेछ त यो भने त्यो एउटा मेन्टल इमेजको लागि भर्जन 0 के लर्निङको तपाईँको एउटा सिम्पल भर्जन निकाल्नको लागि चाहिँ एउटा फ्रेमवर्क तपाईँले प्रिपेयर गर्नु पऱ्यो नि, तपाईँको मेन्टल फ्रेमवर्क के त्यो हुन्छ नि, कुनै वेब फ्रेमवर्कहरू एपिआई फ्रेमवर्क त्यस्तो होइन क्या, तपाईँको मेन्टल फ्रेमवर्क चाहिँ प्रिपेयर गर्नको लागि के, होइन। अनि त्यसपछि त्यो प्रिपेयर गरेपछि बल्ल होइन मैले के गर्छु भन्दाखेरि अब डेप्थमा जान्नु पऱ्यो अलिकति के रहेछ त यसको फन्डामेन्टल्स, होइन, अनि एकदम स्ट्रक्चर के रहेछ त भनेर हेर्नको लागि चाहिँ बुकहरू हेर्छु मैले, होइन, बुक पढ्छु ओराइलीमा मोस्टली बुकहरू हेर्छु, एक्सप्लोर गर्छु, सर पढ्दै जान्छु पढ्दै जान्छु पढ्दै जान्छु, अनि नबुझेको कुराहरू चाहिँ म छोडिदिन्छु, होइन। त्यति बेला एकदम स्ट्रेस दिएर सबै बुझ्न चाहिँ खोज्दैन, अनि मजाले खरखर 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 पढ्ने, अनि त्यसपछि नोट लिने, होइन, बिस्तारै आफ्नो नोट लिने, अनि त्यसपछि के बुझेँ के बुझेन भनेर पछि रिफ्लेक्ट गर्ने। कुनै कुनै मोडमा त के हुन्छ भन्दाखेरि मलाई क्वेसन नै सोध्न मन लाग्दैन क्या, अँ यही हो यसरी नै बुझिदिन्छु भनेर, तर त्यो चाहिँ इफेक्टिभ चाहिँ हुँदैन क्या। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि मैले एकदम पढ्नको लागि बुक सकाउनको लागि सकाइरहेको छु टाइपको क्या, जस्तो 500 पेज हेर्ने, अनि त्यसपछि 500 पेज ल सकाउनु पर्छ यो बुक जसरी भयो नि एक महिनामा, ल गोल त मिट गर्नुपर्छ, यो मैले आफ्नो गोल सेट गरिरहेको छु भन्ने हुन्छ नि त, होइन। अनि त्यो गोल भएपछि कुनै बेला चाहिँ के भयो भन्दाखेरि मैले बुक सकाउनेतिर लागेँ क्या, अनि त्यसले चाहिँ हेल्पफुल चाहिँ भएन क्या, होइन। किन भन्दाखेरि तपाईँ सकाएर केही काम छैन, तपाईँको गोल भनेको त के हो भन्दाखेरि लर्न गर्ने हो नि त, केही कुरा बिल्ड गर्न सक्ने हुने हो नि त, होइन। अनि त्यो भएर चाहिँ तपाईँले हुन्छ नि आफ्नो गोलबाट डेभिएट चाहिँ हुनु हुँदैन। गोल चाहिँ एकदम क्लियरली सेट गरेर तपाईँ थियोरिटिकल कन्टेन्ट बुझ्न चाहनुहुन्छ कि तपाईँ प्रोजेक्ट बिल्ड गर्न हुने भन्न चाहनुहुन्छ कि इनडेप्थ अन्डरस्ट्यान्डिङ चाहिएको हो कि, त्यो गोल चाहिँ क्लियर बनाएर चाहिँ हुन्छ नि तपाईँले केही कुरा लर्न गर्नुभयो भने चाहिँ तपाईँलाई इजियर हुन्छ, होइन। अनि बुक्स पढिसकेपछि मेरो अर्को स्ट्राटेजी के हो भन्दाखेरि बुक त पढेँ, अनि त्यसपछि मैले भर्जन 0 जुन भनेको थिएँ नि, मेरो मेन्टल म्यापिङ चाहिँ भर्जन 0 चाहिँ मैले जुन फ्रेमवर्क क्रिएट गर्छु नि, ए यस्तो रहेछ, यसको होल स्ट्रक्चर चाहिँ यो रहेछ, होइन, ए यसको बक्स यो रहेछ, होइन, त्यो बक्सभित्र यो फिट इन हुने रहेछ, यो टुल्सहरू हुने रहेछ भनेर सबै पत्ता लगाइसकेपछि ब्रिफ ओभरभ्यू है, त्यो चाहिँ म इनडेप्थ मैले उसले एक्सप्लोर गरेको हुँदैन क्या। अनि त्यसपछि त्यो गरेपछि मैले के गर्छु भन्दाखेरि चाहिँ प्रोजेक्टहरू बनाउन थाल्छु होइन। त्यो सेम प्रोजेक्टलाई जस्तो मैले अघि भने नि इ कमर्सको प्रोजेक्ट बिल्ड गरेको छु भन्दाखेरि सुरुमा एउटा राउट एड गर्ने होला होइन। अनि त्यो जस्ट एउटा वेब पेज बनाउने अथवा एउटा राउट बनाएर त्यसपछि मैले हुन्छ नि त्यो एप स्टार्ट गर्ने, त्यसपछि अथेन्टिकेसन अथराइजेसन लेयर एड गर्ने होइन। अनि त्यो गर्दा गर्दै बिस्तारै मैले त्यसले इट्रेसन बढाउँदै जाँदाखेरि म एड गर्दै जान्छु क्या, कोडको स्ट्रक्चरहरू एड गर्दै जान्छु क्या रेगुलरली होइन। अनि त्यसपछि त्यो इन्लार्ज हुँदै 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 अनि बिस्तारै मैले लर्न पनि गर्न थाल्छु क्या होइन। अनि त्यसपछि चाहिँ बिस्तारै हुन्छ नि मैले बुझ्न थाल्छु क्या, त्यो बिट्स एन्ड पिसेसहरूलाई चाहिँ मैले डट कनेक्ट गर्न थाल्छु क्या होइन। त्यसरी आउँछ होइन। सुरुमा चाहिँ केही पनि आइरहेको हुँदैन, अनि पछि बिस्तारै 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 गर्दै गर्दै जाँदाखेरि मोस्ट इफेक्टिभ भनेको चाहिँ तपाईँले प्रोजेक्ट बिल्ड गरेर होइन, केही पनि सिक्नुहोस्, डकुमेन्टेसनहरू फलो गर्नुहोस्, जे पनि गर्नुहोस्, नयाँ कुरा सिक्दै हुनुहुन्छ भने मजाले तपाईँले हुन्छ नि project side by side side by side project build गर्दै बिल्ड गर्दै बिल्ड गर्दै जानुभयो भने चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ हाई हुन्छ क्या, अनि तपाईँको अन्डरस्ट्यान्डिङ पनि राम्रो हुन्छ क्या होइन। अनि त्यसरी चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ तपाईँलाई फ्रुटफुल चाहिँ हुन्छ होइन। जस्तो मैले फलो गर्ने अप्रोच चाहिँ त्यो हो। टक्क सुरुमा चाहिँ के गर्ने भन्दा डकुमेन्टेसन फलो गर्ने, अनि त्यो मैले ह्याबिट चाहिँ बिल्ड गरेको है। सुरुमा मैले भने नि सुरुमै मैले त्यस्तो जानेको होइन, मैले ह्याबिट फर्म गर्दै जाँदाखेरि चाहिँ ऊ गरेको, डकुमेन्टेसन फलो गर्ने, अनि त्यसपछि एउटा प्रोजेक्ट साइड बाई साइड गर्दै जाने, एउटा डकुमेन्टेसनमा भएको प्रोजेक्ट बाहेकको नयाँ प्रोजेक्ट सिम्पल एउटा इ कमर्स, तपाईँसँग डोमेन नलेज तपाईँलाई हुन्छ नि फेमिलियर हुनुहुन्छ, किनभने मोस्टली आजभोलि इ कमर्स युज हुने हो होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इ कमर्स बनायो भने तपाईँलाई डोमेन लजिक सोच्नु पर्दैन नि त, अनि फेमिलियर डोमेन भएको तपाईँलाई अरू कुनै डोमेनमा चाहिँ फेमिलियर हुनुहुन्छ भने तपाईँले त्यो युज गर्दा हुन्छ होइन। अनि त्यो गरेर चाहिँ तपाईँले हुन्छ नि प्रोजेक्ट बिल्ड गर्दै जाने, प्रोजेक्ट बिल्ड गर्दै जाने, अनि त्यसको डिफ्रेन्ट लेयर्सहरू कम्पोनेन्ट्सहरू के हुन्छ होइन, अनि त्यसपछि त्यसलाई डिप्लोय कसरी गर्ने त्यो गर्न सक्नुहुन्छ। अनि बिस्तारै तपाईँले हुन्छ नि बिग पिक्चर आउन थाल्छ क्या। अनि त्यसपछि तपाईँलाई इनडेप्थ अन्डरस्ट्यान्डिङको लागि चाहिँ एउटा स्ट्रक्चर बुक क्या मजाले यसको हुन्छ नि मजाले एउटा 500-600 पेजको बुक, राम्रो बुक चुज गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ डुज डन्ट्सहरू, बेस्ट प्र्याक्टिसेसहरू, अनि यो के गर्दा के हुन्छ, यो गर्दा के नराम्रो हुन्छ, यो चाहिँ के राम्रो हुन्छ, त्यो लेभलको तपाईँलाई हुन्छ नि अन्डरस्ट्यान्डिङ ल्याउनु छ भने चाहिँ बुकहरू फलो गर्नुहोस्, मल्टिपल बुक्सहरू पढ्नुहोस् क्या, एउटै बुक होइन कि मल्टिपल बुक्सहरू पढ्नुहोस्, अनि त्यसबाट बिग पिक्चर निकाल्नुहोस् क्या। अनि तपाईँले बुक पढ्दाखेरि पनि तपाईँले सिक्वेन्सली नपढ्दा हुन्छ क्या, ऱ्यान्डमली तपाईँले हुन्छ नि अब बुकको स्ट्रक्चर कस्तो छ त्यो चाहिँ हेर्नु नै पऱ्यो होइन, राइटरले कस्तो सजेस्ट गरेको छ। तर तपाईँले इफेक्टिभ चाहिँ कहिले हुन्छ भन्दाखेरि तपाईँले ऱ्यान्डमली टपिकहरू स्विच गर्नुभयो क्या, तपाईँलाई जे चाहिएको छ नि त्यसरी पढ्नुभयो भने चाहिँ मलाई चाहिँ त्यसरी इफेक्टिभ हुन्छ कि होइन। अनि मलाई जे चाहियो खुरुरुरु पढ्नुभन्दा मलाई जुन टपिक चाहियो त्यो टपिकमा गएर एक्सप्लोर गरेर अनि त्यसपछि मैले यहाँ एक्सपेरिमेन्ट गरेँ भने चाहिँ मलाई सजिलो हुन्छ क्या, मैले त्यसरी बुझ्छु होइन, मलाई इफेक्टिभ हुन्छ। अनि बिर्सिने कुरा एकदम बिर्सिन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँले नोट चाहिँ लिएको राम्रो, आफ्नो अन्डरस्ट्यान्डिङ अनुसारले क्या, पिक्चरहरू बनाउने होइन, नोट लिने, गुगल डक्समा तपाईँले समरी लेख्दा हुन्छ होइन। अनि त्यसपछि त्यो गर्नुभयो भने चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हुन्छ नि तपाईँलाई पछि गएर उ गर्नको लागि चाहिँ केही कुरा हुन्छ नि रिमेम्बर गर्नको लागि अथवा त्यसमा फर्किनको लागि चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ होइन। त्यो भयो अर्को टिप्स होइन। अनि त्यसपछि मेनली भनेको तपाईँले अरू के गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को भनेको चाहिँ तपाईँले अरूलाई सिकाएर हो होइन, एक्सप्रेस गरेर, एक्सप्रेस गर्नुभयो भने जस्तो डकुमेन्टेसनमा अघि नोट लिने भने नि मैले, तर तपाईँले अर्को मान्छेलाई सिकाउनु पऱ्यो भने कसरी सिकाउनुहुन्थ्यो होइन। इमेजिन तपाईँले एकजना बच्चालाई चाहिँ सिकाउनु पर्नेछ होइन, त्यो तपाईँले त्यसरी तपाईँले आफूले आफूलाई इन्फोर्स गर्नुभयो भने चाहिँ तपाईँले अझ एक्सप्लेन गर्न सक्नुहुन्छ, तपाईँको अन्डरस्ट्यान्डिङ चाहिँ अझ क्लियर हुन्छ अरूलाई एक्सप्लेन गर्दाखेरि, किनभने क्वेसन्सहरू आउँछ नि त, अनि तपाईँले डिफ्रेन्टली सोच्नुहुन्छ नि त। तपाईँको केसमा त तपाईँले क्वेसनै गर्नु हुँदैन क्या। हाम्रो ह्युमन टेन्डेन्सी के हुन्छ भन्दाखेरि हामी त क्वेसनै गर्दैनौँ नि त, हामीले आफूले आफूलाई के गर्नु पऱ्यो, हामी एकदम कम्फोर्ट जोनमा बसिरहेको हुन्छौँ कि होइन। अनि त्यही भएर क्वेसन गर्नको लागि चाहिँ तपाईँले अर्कोलाई सिकाउनु भयो भने अझ त्यो फ्रुटफुल हुन्छ होइन। अनि मैले रिलेट गरेको भन्दा मैले मेन्टरसिपमा चाहिँ मैले हुन्छ नि सिकाउँदाखेरि चाहिँ कति धेरै कुराहरू बुझ्थेँ क्या, किनभने मैले प्रिपेयर पनि गरेर जानु पर्थ्यो होइन। अनि अरूलाई बुझाउँदाखेरि हुन्छ नि मैले अझ धेरै बुझेर जानु पर्थ्यो नि त होइन। अनि त्यो हिसाबले चाहिँ त्यो स्ट्राटेजीहरू चाहिँ फलो गर्न सक्नुहुन्छ। अनि अर्को भनेको गर्नु नहुने चिजहरू भनेको, गर्नु हुने चिज त मैले समराइज गरिहालेँ होइन। यस्तो तपाईँले हुन्छ नि डकुमेन्टेसन फलो गर्ने, अनि त्यसपछि सानो प्रोजेक्ट बिल्ड गर्ने, side by side project build गर्ने, होइन? अनि त्यसपछि गिटहबमा गएर प्रोजेक्टहरू हेर्ने, होइन? अर्कोबाट आइडिया लिएर आउने, होइन? बुक फलो गर्ने, होइन? मैले त्यो स्ट्राटेजी फलो गर्छु। त्यो चाहिँ डुजहरू भयो, होइन? अब डन्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले एकैचोटि बुझ्न चाहिँ नखोज्नुहोस् है। सबै एकै दिनमा हुन्छ नि, मलाई किन आएन भन्छ नि भनेर टाउको दुखाउने, टाउको भित्तामा फुटाउने, होइन? टाउको ठोक्काउने, ला म एकदम खत्तम छु भन्ने काम चाहिँ गर्नु भएन, होइन? लर्निङ प्रोसेस भनेकै त्यही हो क्या। तपाईँ स्लो एन्ड स्टेडी हुन्छ, होइन? अनि मजाले। अनि तपाईँ अर्को भनेको टाउको दुखाउनु त भएन, होइन? चाँडै सबै सिक्न पनि खोज्नु भएन। अर्को भनेको चाहिँ तपाईँले एकदम प्यासिभ लर्नर चाहिँ हुनु भएन। भिडियो हेर्दै कपी पेस्ट गर्दै, भिडियो हेर्दै कपी पेस्ट गर्दै, त्यो काम चाहिँ नगर्नुहोस्, होइन? यसो त्यो गरेर तपाईँ लर्नै गर्नुहुन्न, होइन? अर्को भनेको चाहिँ अहिले त तपाईँको भन्छ नि जेनेरेटिभ एआई छ, होइन? त्यसले चाहिँ तपाईँले सबै कन्टेन्टहरू जेनेरेट गर्नुभयो, कपी पेस्ट गर्नुभयो, अनि त्यसपछि केही पनि लर्न गर्नु भएन। मैले अर्को पनि भिडियोमा मेन्सन गरेको छु, होइन? अनि त्यो हिसाबले तपाईँले केही लर्न गर्नु भएन भने चाहिँ त्यो चाहिँ युजलेस हो, होइन है। अनि त्यो भएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एक्टिभ लर्नर हुन सक्नुहुन्छ। सिधै त्यो हुन्छ नि, जे भिडियोमा भनेको छ त्यो चाहिँ कपी पेस्ट टाइप गर्ने चाहिँ होइन के। तपाईँले आफैले हुन्छ नि हेरेर ल तपाईँलाई बिग पिक्चर लिनु छ भने जसरी लिँदा पनि हुन्छ, चाहे बुक पढ्नुहोस्, चाहे डकुमेन्टेसन पढ्नुहोस्, चाहे तपाईँ भिडियोज हेर्नुहोस्, खर्र हेरेर त्यसपछि आफ्नो प्रोजेक्ट स्टार्ट गर्नुभयो भने त्यो पनि इफेक्टिभै हुन्छ, होइन? तपाईँले एउटा मेन्टल मोडल आउँछ नि त, ए ओके यो हुने रहेछ हुन्छ नि। सुरुमा तपाईँलाई वेब फ्रेमवर्कको बारेमा थाहा छैन भनेपछि त राउट कसरी डिक्लेयर गर्ने, कसरी सर्भिस लेयर बनाउने, कसरी ओआरएम गर्ने, अनि सबै बिग पिक्चरमा सबैले एउटामा असेम्बल गर्दाखेरि कस्तो देखिन्छ भन्ने त्यो पिक्चर लिनको लागि चाहिँ तपाईँले भिडियोज हेर्न सक्नुहुन्छ। तर तपाईँले त्यो कपी पेस्ट गर्नुभयो भने चाहिँ त्यो युजलेस हो है, होइन? अनि त्यसपछि तपाईँले क्वेसन्सहरू चाहिँ एकदम सोध्नुपर्छ, यो किन गर्ने त, यो किन गर्ने, किन गरेको होला यो मान्छेले, मैले चाहिँ किन गर्ने, होइन भन्ने कुरा चाहिँ एकदमै तपाईँले क्वेसन चाहिँ सोध्नुपर्छ क्या। अनि तपाईँले भन्छ नि केही कुरा गर्नुभन्दा अगाडि, कसैको प्रोजेक्टहरू हेर्नुभन्दा अगाडि चाहिँ, जस्तो मैले अघि भनेँ नि गिटहबमा प्रोजेक्टहरू चाहिँ गिटहबबाट पनि कपी पेस्ट गरेर पनि काम छैन क्या। सबै कुरा कपी पेस्ट गर्नुभयो भने चाहिँ तपाईँले गिटहबमा प्रोजेक्ट कसैको कोड हेर्नुभन्दा अगाडि चाहिँ म भएको भए चाहिँ कसरी गर्थेँ, केही बेला तपाईँलाई सर्टेन पिस अफ कोड चाहिँ चाहिएको छ भने म भएको भए चाहिँ के गर्थेँ क्या, मेरो आउटलाइन चाहिँ कस्तो हुन्थ्यो क्या, त्यो तपाईँले एउटा आइडेन्टिफाई गरेर अनि त्यसपछि कम्पेयर गर्न जानुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ क्या त्यो भयो भने चाहिँ, होइन? अनि त्यो भएर डन्सहरू चाहिँ यो हो क्या, होइन? तपाईँले हुन्छ नि एकैचोटि लर्न गर्न नखोज्नुहोस्, बिस्तारै इटरेटिभ वेमा चाहिँ सानसानो प्रोजेक्टहरू बिल्ड गर्दै बिस्तारै हुन्छ नि, अनि त्यसको कम्पोनेन्ट्सहरू बुझ्न ट्राई गर्नु। सुरुमा चाहिँ एउटा स्मलर पिसेस ट्राई गर्नुहोस्, होइन? भनेको सिम्पल एउटा राउट हुनसक्छ, त्यसपछि अथोराइजेसन अथेन्टिकेसन लेयर हुनसक्छ, त्यसपछि सेक्युरिटी कन्सर्नहरू हुनसक्छ, त्यसपछि स्केलेबिलिटीको कुरा हुनसक्छ, त्यसपछि त्योभन्दा अगाडि ओआरएम आउँछ, डिबी डेटाबेस कनेक्सनसँग कसरी उ गर्ने, होइन, कम्युनिकेट गर्ने, त्यो कुराहरू हुनसक्छ। त्यसपछि तपाईँले भन्छ नि यो सर्भिसलाई कसरी स्केल गर्ने, माइक्रो सर्भिसमा कसरी ब्रेक गर्ने, त्यस्तो सिक्न सक्नुहुन्छ, होइन? बिस्तारै त्यो चाहिँ, होइन? अनि त्यसपछि के गर्ने भन्दाखेरि टक्क डकुमेन्टेसन पढ्ने, होइन? अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि प्रोजेक्ट बिल्ड गर्ने, फेरि डकुमेन्टेसन पढ्ने, बुक पढ्ने, अनि त्यो गर्दै जान सक्नुहुन्छ, होइन? अनि प्यासिभ लर्नर चाहिँ नहुनुहोस् है, मेरो गोल चाहिँ। अनि मैले जतिवटा फ्रेमवर्क सिकेँ, मेरो स्ट्राटेजी नै त्यही नै थियो, होइन? सुरुमा चाहिँ मैले फ्लास्क सिकेँ, होइन? फ्लास्कमा एपिआई बिल्ड गर्नलाई फ्लास्कको डकुमेन्टेसन एकदम स्क्याटर्ड थियो क्या, उनीहरूले सजेस्ट गर्ने डिफ्रेन्ट प्याकेजेसहरू एकदम धेरै भेरिएसन थियो क्या। अनि मैले सुरुमा त्यो वेब फ्रेमवर्क सिक्दाखेरि चाहिँ मलाई बिग पिक्चर ल्याउनलाई एकदमै गाह्रो भयो क्या। मैले घरि कुन प्याकेज युज गर्थेँ, घरि कुन प्याकेज युज गर्थेँ। जस्तो फ्लास्क हुन्थ्यो, फ्लास्कको एपिआई उनीहरूले सजेस्ट गर्ने एउटा वे थियो, त्यसपछि तपाईँको रेस्ट एपिआईको लागि अर्को प्याकेज चाहिने, होइन? अनि त्यसपछि तपाईँको ओआरएमको पनि कति धेरै भेरिएसन, सिक्वल आल्केमीको पनि फ्लास्कसँग इन्टिग्रेसन, त्यसपछि सिक्वल आल्केमी फ्लास्क र तपाईँको रेस्ट एपिआईसँग इन्टिग्रेसन, अनि त्यो गर्दाखेरि भेरिएसन एकदम धेरै हुने के, होइन? अनि मैले भन्छ नि अब फ्लास्कको इन्टरनल्सहरू बुझ्नलाई चाहिँ फ्लास्कको डकुमेन्टेसनहरू फलो गरेँ, होइन? अनि त्यसपछि आफै एउटा प्रोजेक्ट बिल्ड गरेँ, प्रोजेक्ट बिल्ड गरेर मैले डिप्लोय गरेँ, होइन? अनि त्यसपछि सबै कुराहरू त्यसबाट आइडिया चाहिँ भयो क्या मलाई, होइन? अनि त्यसपछि त्यसको डकुमेन्टेसन, मजाले डकुमेन्टेसन पढेको मैले चाहिँ एकदम लाइन बाई लाइन के सजेस्ट गर्छ त फ्लास्कले। अनि त्यसपछि कुनै एउटा ओआरएम छ भने जस्तो सिक्वल सिक्वल आल्केमीको डकुमेन्टेसन एकदम अलिकति कम्प्लेक्सै छ, किनभने एकदम मोडुलर छ, खतरा छ फ्रेमवर्क, के अरे ओआरएम एकदम खतरा छ। अनि कम्पोनेन्ट्स वाइज चाहिँ मजाले एक्सप्लेन गर्न खोज्छ क्या। अनि त्यो बिगिनर्सहरूलाई एकदम गाह्रो हुन्छ क्या। अनि मलाई पनि ग्रास्प गर्न एकदम गाह्रो भएको थियो क्या। अनि त्यसपछि ट्युटोरियलहरू खोज्ने, कसैको स्याम्पल कोडहरू खोज्ने, अनि त्यो गर्दै जाँदाखेरि चाहिँ प्रोजेक्ट बिल्ड गर्दै गएँ होइन। प्रोजेक्ट बिल्ड गर्दै जाँदाखेरि कन्फिडेन्स पनि बिल्ड हुँदै गयो। अनि त्यसपछि रियल काममा पनि अप्लाई गरेँ। अनि रियल काममा अप्लाई गर्दाखेरि जाँदाखेरि चाहिँ ओके यो रहेछ भनेर एक्सप्लोर गर्दै गएँ क्या। प्रब्लम्स आउँदै गयो, एक्सप्लोर गर्दै गएँ। अनि मोस्टली सिकेको भनेको मैले बिल्ड गरेर क्या, बिल्ड जति बिल्ड गरेँ त्यो अनुसारले चाहिँ सिकेँ क्या मैले होइन। अनि अर्को फ्रेमवर्क अरू त्यसपछि मैले फास्ट एपिआई गरेँ होइन। फास्ट एपिआईमा चाहिँ अब फ्लास्कको धेरै कुरा सिमिलर छ क्या फास्ट एपिआईमा होइन। अन्त जस्तो कम्पोनेन्ट बेस, जस्तो त्यो माइक्रो फ्रेमवर्क होइन, त्योहरू भयो होइन। अनि त्यसपछि तपाईँको माइक्रो फ्रेमवर्क टाइपको नै छ नि त फ्लास्क, के अरे फास्ट एपिआई पनि। त्यसरी फ्लास्कबाट धेरै कुरा इनहेरिट गरेको छ क्या, अरू फ्रेमवर्कबाट पनि छ होइन। अनि त्यसपछि त्यो चाहिँ एकदम सजिलो भयो क्या मलाई बुझ्नको लागि। अनि मैले त्यसमा चाहिँ के गरेँ भन्दाखेरि सिधै प्रोजेक्ट बिल्ड गर्न खोजेँ, मैले डकुमेन्टेसनहरू हेरेन क्या होइन। अनि त्यसपछि चाहिँ मलाई आएन, त्यसपछि फेरि डकुमेन्टेसन फलो गर्न गएँ। डकुमेन्टेसन अब फ्लास्कको फास्ट एपिआईको एकदम राम्रो छ डकुमेन्टेसन होइन, मजाले उनीहरूको के गर्नुपर्ने भनेर बिगिनर्सदेखि त इन्टरमिडिएटदेखि हुन्छ नि एडभान्स लेभलको सम्मको डेभलपरहरूलाई मजाले डकुमेन्टेसन गरेको छ होइन। अनि त्यसपछि मैले प्रोजेक्ट बिल्ड गर्दै सिकेँ होइन। त्यसपछि ओपन सोर्स प्रोजेक्टहरू हेरेँ होइन। अनि त्यसपछि त्यो गर्दै जाँदाखेरि रियल वर्ल्डमा हुन्छ नि रियल प्रोजेक्ट पनि गरेँ। अनि त्यो गर्दै जाँदाखेरि कन्फिडेन्स चाहिँ बढ्दै गयो क्या। अनि त्यो slow and steady learning process बिस्तारै हुन्छ नि मैले बुझ्दै गएँ क्या होइन। अनि त्यसपछि भनेको मैले ज्याङ्गो गरेँ होइन। ज्याङ्गो पनि सिमिलर थियो एक्सपिरियन्स चाहिँ, जस्तो मैले सिधै डिरेक्टली काम गर्न स्टार्ट गरेँ ज्याङ्गो चाहिँ। एउटा कम्पनीमा मैले इन्टर्नसिप गर्नुपर्ने थियो होइन, म यतापट्टि आएपछि। अनि त्यसपछि मैले डिरेक्टली चाहिँ केही पनि नहेरिकन स्टार्ट गरिदिएँ। अनि त्यसपछि मलाई स्टार्ट गर्न थालेपछि मलाई फ्यु डेज चाहिँ स्ट्रगल भयो। अनि त्यसपछि मैले उनीहरूको डकुमेन्टेसन एकदम एक्सप्लोर गर्न थालेँ होइन। डकुमेन्टेसन मजाले ज्याङ्गोको पनि, अनि उनीहरूको स्याम्पल प्रोजेक्टहरू मजाले एकदम वेल डिफाइन्ड थियो होइन। अनि त्यो फलो गर्दै गएँ। अनि त्यसपछि मलाई मेक सेन्स गर्दै गएँ क्या सबै कुराहरू, कसरी उसले हुन्छ नि मोडुलर वेमा चाहिँ ज्याङ्गोले सजेस्ट गर्छ, त्यसको स्ट्यान्डर्ड्स के हो होइन। अनि त्यो गर्दै जाँदाखेरि अनि यता काम पनि गरिरहेको थिएँ, यतापट्टि हुन्छ नि आफ्नो साइड बाई साइड प्रोजेक्ट पनि गरिरहेको थिएँ। अनि त्यसपछि मैले कम्पेयर पनि गर्थेँ क्या, जस्तो म भएको भए यो पर्टिकुलर फिचर चाहिँ कसरी इम्प्लिमेन्ट गर्थेँ क्या होइन। अनि त्यो सोच्दै गएपछि चाहिँ ठ्याक्क डिफ्रेन्स देख्थेँ क्या मैले, ओके ए मैले यस्तो सोचेको छु, यसले चाहिँ किन गर्यो होला त, उसको पर्सपेक्टिभ हेर्ने क्या। अनि त्यो हेरेपछि मैले दुईवटा अप्रोच सिकेँ क्या, एउटा चाहिँ आफ्नै अप्रोच, आफ्नो क्रिटिकल थिङ्किङ भयो, अर्को चाहिँ अर्को मान्छेले चाहिँ कसरी गर्छ भनेर होइन। अनि त्यसपछि त्यो एक्सप्लोर गर्दै जाँदाखेरि मैले हुन्छ नि ज्याङ्गो पनि त्यसरी नै गरेको, मलाई एकदम इजी भयो ज्याङ्गो अथवा फास्ट एपिआई गर्दाखेरि चाहिँ मलाई प्रब्लम भएन होइन। अनि त्यसपछि मैले नोड जेएस गरेँ होइन। नोड जेएस अहिले काम गरिरहेको कम्पनीमा चाहिँ नोड जेएस अनि नेस्ट जेएस होइन, पाइथनको अरू फ्रेमवर्कहरू पनि युज गर्छौँ होइन, मोस्टली चाहिँ जेएस। अनि त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ मैले लर्न गरेको होइन, सिधै आएर हुन्छ नि सिधै लर्न गरेर त्यसपछि मैले काम गर्न स्टार्ट गरेको होइन क्या। त्यहाँ पनि मैले के गरेँ भन्दाखेरि चाहिँ सिधै गएर काम गर्न थालेँ, डकुमेन्टेसनहरू फलो गर्न थालेँ, कोडको स्ट्रक्चर हेरेँ, ओके राउट यो हो, यसको मिडल वेयर यस्तो हुँदो रहेछ होइन, यसले अथोराइजेसन अथेन्टिकेसन लेयर यसरी एड गरेको रहेछ, ओआरएम यो रहेछ। अनि त्यसपछि टक्कै एउटा प्रोजेक्ट बिल्ड गर्न स्टार्ट गरिहालेँ, आफ्नो side project, e commerce as always होइन। अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ कम्पेयर गर्न थालेँ, यहाँ कसरी इम्प्लिमेन्ट भइरहेछ, मैले कसरी इम्प्लिमेन्ट गर्न सक्छु। अनि त्यो गर्दै जाँदाखेरि ओके ओआरएममा यसरी लेख्ने रहेछ, अनि त्यसपछि यसको यतापट्टि यसरी लेख्ने रहेछ होइन, यो प्याकेजहरू युज गरेर रहेछ, इन्क्रिप्सनको लागि युज गरेर रहेछ होइन। अनि त्यो गर्दै गर्दै जाँदाखेरि मैले त्यो त्यो हुन्छ नि प्रोग्रामिङ ल्याङ्ग्वेज त मैले सिकेन होइन। अनि डिरेक्टली मैले गर्दै जाँदाखेरि जाभास्क्रिप्ट छुट्टै सिकेको होइन, म पाइथनमा गरिरहेको थिएँ, अब जाभास्क्रिप्ट सिक्नुपर्छ भनेर सिकेको चाहिँ होइन। मैले गर्दै जाँदाखेरि ओके के हुन्छ त यो उसमा होइन, इक्विभ्यालेन्ट के हुन्छ, पाइथनको इक्विभ्यालेन्ट यता के हुन्छ जाभास्क्रिप्टमा, कसरी गर्छ, अलिक डिफ्रेन्स छ डिफ्रेन्स छ होइन। किनभने प्रोग्रामिङ ल्याङ्ग्वेजको एसेन्स हुन्छ होइन, कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको केही कुरा चाहिँ एकदम कोर हुन्छ क्या, जस्तो पाइथनको पाइथनिक वे होला होइन, जाभास्क्रिप्टको आफ्नो जाभास्क्रिप्टको वे हुन्छ होइन। अनि त्यो चाहिँ फरक हुन्छ होइन, यसै तपाईँले कम्पेयर गर्दै सिक्दाखेरि चाहिँ। अनि तर तपाईँलाई हुन्छ नि गाह्रो चाहिँ हुँदैन क्या। अनि त्यसपछि मैले बुकहरू पढ्न थालेँ अलिकति डेप्थ अन्डरस्ट्यान्डिङको लागि, नोड जेएसको के हो त, फन्डामेन्टल के हो, कसरी क्यु म्यानेज गर्छ होइन, एसिन्क्रोनस कसरी हुन्छ होइन, अनि उसले डिफ्रेन्ट क्युजहरू कसरी म्यानेज गर्छ, अनि ब्लकिङ नन ब्लकिङ कुराहरू हुन्छ नि, टाइमर्सहरू कसरी मेन्टेन गर्छ, त्यो सबै कुराहरू, लुपर के हो होइन, त्यो डकुमेन्टेसन पढ्दै जाँदाखेरि अनि कतिवटा त प्रब्लम्स आएर नै त्यो एक्सप्लोर गरेको हो होइन। तर इनडेप्थमा जानको लागि चाहिँ त्यसरी चाहिँ डकुमेन्टेसन फलो गर्दै, अर्काको कोड बेस हेर्दै, अनि आफ्नो मेन्टल मोडल चाहिँ आफ्नो सल्युसन अप्रोच र अरूले गरेको अप्रोच कम्पेयर गर्दै त्यसरी नोड जेएस चाहिँ मैले काम गर्न त्यसमा काम गरेको होइन। नेस्ट जेएस पनि त्यही नै हो होइन। अब अझ सजिलो छ नेस्ट जेएस चाहिँ, जस्तो फास्ट एपिआई जस्तै फ्लास्कलाई इनहेरिट गरेर फास्ट एपिआई बनाए जस्तै नोड जेएसलाई अझ हुन्छ नि मोडुलर बनाएको छ क्या, तपाईँलाई एकदम सजिलो हुने गरी क्या। फ्रेमवर्कले धेरै कुराहरू दिन्छ क्या, अनि त्यो चाहिँ इजियर भयो क्या, एकदम वेल मेन्टेन फ्रेमवर्क होइन, गाह्रो भएन। अनि त्यसपछि म फेरि त्यसमा पनि प्रोजेक्ट बिल्ड गर्न थालेँ, अनि साइड बाई साइड कम्पेयर गर्न थालेँ, यता काम पनि स्टार्ट गरेँ, अनि कामबाट पनि धेरै कुरा सिकिहाल्छ होइन। अनि त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि साइड बाई साइड कम्पेयर गर्न थाल्नुहुन्छ होइन, ओआरएमलाई कसरी इन्ट्र्याक्ट गर्ने, नयाँ सर्भिस कसरी एड गर्ने, नयाँ मोड्युल कसरी एड गर्ने, टेस्ट कसरी लेख्ने, अनि त्यो कम्पेयर गर्दै जाँदाखेरि चाहिँ अनि तपाईँलाई चाहिँ इजियर हुन्छ क्या। अनि लर्निङ प्रोसेस पनि तपाईँले हुन्छ नि एउटा आफ्नो प्याटर्न आइडेन्टिफाई गर्नुभयो भने चाहिँ तपाईँले हुन्छ नि मजाले एउटा आफ्नो फ्लोमा चाहिँ जानुहुन्छ क्या होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँले आफ्नो एउटा प्रोसेस चाहिँ आइडेन्टिफाई गर्नुहोस् होइन, एकदम प्यासिभ लर्नर चाहिँ नहुनुहोस् होइन। अनि त्यही हो, मजाले हुन्छ नि प्रोजेक्ट बिल्ड गर्नुहोस्, प्रोजेक्ट बिल्ड गर्दै सिक्नुहोस् क्या, लर्निङ बाई डुइङ चाहिँ गर्नुहोस् क्या होइन। मजाले केही नगरिकन आफूलाई पुस गर्नु पनि पर्छ है त्यहाँ। सानो सिम्पल प्रोजेक्ट जहिले सिम्पल प्रोजेक्ट गरेर मात्रै हुँदैन होइन, कहिले पुस गर्दै जानुपर्छ क्या, पुस गर्दै जानुपर्छ कसरी सिक्ने त यो भन्दै होइन। जसरी मैले अरू टेक्नोलोजीहरू पनि त्यसरी नै सिकेको, जस्तो क्लाउड पनि एडब्लुएस होइन, एजर त्यसरी सिकेको होइन। अर्को भनेको मेरो कामबाट पनि भयो होइन, मैले एक्सटेन्सिभली 2-3 वर्ष जति चाहिँ मैले क्लाउडमै गरेँ होइन। अनि त्यो हिसाबले पनि हो मेरो ब्रडन भएको क्लाउडमा चाहिँ। अनि अरू कुरा अरू टेक्नोलोजीहरू पनि डकरहरू सिक्दाखेरि होइन, माइक्रोसफ्ट सर्भिसेसहरू गर्दाखेरि मैले गरेर हेरेर नै गरेको हो होइन, गरेर प्रोजेक्ट बिल्ड गरेँ होइन। अनि त्यसपछि के हो यसको फन्डामेन्टल्स के हो, आर्किटेक्चरल प्याटर्न किन चाहिन्छ, कहिले चाहिन्छ होइन, कसरी कम्युनिकेट गर्ने, अनि त्यो कुराहरू चाहिँ मैले बुकबाट एकदम इनडेप्थ अन्डरस्ट्यान्डिङ चाहिँ बुकबाट पाएको होइन। अनि त्यसपछि इम्प्लिमेन्टेसन त मैले साम्पल कोडहरू हेर्दै ओके यसलाई यो कम्पोनेन्ट चाहिने रहेछ होइन, हामीलाई मेसेज क्यु चाहिने रहेछ, मेसेज क्युको पनि कसरी मेसेज तपाईँले हुन्छ नि कसरी ब्रोडकास्ट गर्ने सिङ्गल च्यानलमा होइन, सिङ्गल सब्सक्राइबर हुँदाखेरि मल्टिपल सब्सक्राइबर हुँदाखेरि के हो पब सब, यो सबै कुराहरू चाहिँ मैले एक्सप्लोर गर्दै जाँदा बिल्ड गर्दै जाँदाखेरि चाहिँ बुझेको हो होइन। त्यही हो, मैले त एउटा लर्निङ अप्रोच चाहिँ आइडेन्टिफाई गरेँ होइन, सेयर गरेँ, तपाईँले पनि आफ्नो एक्सप्लोर गर्नुभयो भने चाहिँ तपाईँले पनि प्याटर्न चाहिँ पाउनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको लर्निङ प्रोसेस चाहिँ इफेक्टिभ हुन्छ है त। त्यही नै हो, आज कति कुराहरू चाहिँ भन्छु भनेको थिएँ तर मैले बिर्सेँ होइन, म आज यसमै चाहिँ ऱ्यापअप गर्छु है त। Thank you.